र त्यसको उपाधि मतलब त्यसको उपलब्धि के हो, त्यसको प्रयोजन के हो, किन पढ्ने, 12 पढेर विदेश जाने अथवा 12 पढेर अमुक काम गर्ने, डाक्टर हुने या कुनै प्रकारको प्रशासनमा संलग्न हुने या साइन्टिस्ट बन्ने या के बन्ने भन्ने एउटा प्रयोजन हुन्छ। त्यस्तै एउटा सामान्य हामी स्कुल कलेजमा पढ्दा पनि यति ठुलो यो प्रकारको अनुबन्ध चतुष्टय हुन्छ भने यो भागवत जस्तो ग्रन्थमा यस्तो अनुबन्ध चतुष्टय किन हुँदैन त? यहाँ यस कारणले यो दोस्रो श्लोकमा अब त्यो यी अनुबन्ध चतुष्टयका बारेमा बताइन्छ। यो श्रीमद् भागवतको मूल वस्तु के हो त, विषय वस्तु के हो, त्यस भन्नुहुन्छ अगाडि अत्र यो भागवत महापुराणमा वेद्यम, अत्र भनेको श्रीमद् भागवत महापुराणे वास्तवम वेद्यम, वास्तविक रूपमा जान्न योग्य चिज यहाँ वर्णन गरिएको छ। यसको विषय हो जान्नै पर्ने कुरा, नजानिकन हामीलाई धरै छैन। किनभने उपनिषदले भन्छन् ऋते ज्ञानान्न मुक्ति, जबसम्म व्यक्तिमा ज्ञान हुँदैन तबसम्म मुक्ति हुँदैन। ज्ञान नभएका त भेडा बाख्रा पनि छन्, स्याल फ्याउरा छन्, कुकुर सुकुर जति पनि छन्, गल्लीमा बाटामा जङ्गलमा अरू प्राणी पनि छन्, ती सबैको मुक्ति हुने होइन। मुक्ति भनेको मनुष्य जीवन मात्रैबाट हुने हो। अगाडि भगवान कपिलदेव भगवान भन्नुहुन्छ आफ्नै आमालाई, आमा यो मनुष्य शरीर भनेको त स्वर्गद्वारम अपावृतम, यो मनुष्य शरीर भनेको त मोक्ष प्राप्त गर्नेका लागि खुल्ला ढोका हो। यो मनुष्य शरीर नभइकन कसैको मुक्ति हुँदैन। त्यसकारण गर्दा उपनिषद भन्छन् कि ऋते ज्ञानान्न मुक्ति, जबसम्म ज्ञान हुँदैन तबसम्म व्यक्तिको मुक्ति हुँदैन। अब त्यो ज्ञान के हो भन्दा वेद्यम भनेको जान्न योग्य ज्ञान भागवतमा छ। के ज्ञान हो भन्दा वास्तवी माया, वास्तवी वास्तवो जीव, वास्तवो ब्रह्म। यसमा तीन चिजको निरूपण गरिएको छ, मायाको बारेमा, ब्रह्मको बारेमा र जीवको बारेमा। यो यसको विषयवस्तु भागवतमा के विषय छ भनेर सोध्यो भने हजुरले भन्नुहोला रामको कथा, कृष्णको कथा भन्नुहोला, शिवजीको कथा भन्नुहोला। यो राम कृष्ण शिव भनेको ब्रह्म हो। यो संसार कसरी रचना भयो, के कारण निमित्त के हो, के हुँदा रचना भयो, यो माया के हो र हामी को हुँ, म को हुँ, यो तीन चिजलाई ज्ञात गराउने विषय भागवतमा छ। त्यसले गर्दा यसमा वेद्यम यो जान्न योग्य छ र जान्नै पर्दछ। जानिएन भने हाम्रो मुक्ति हुँदैन, यो पक्का कुरो हो। त्यो जान्नका लागि यहाँ विषयवस्तु प्रतिपादन गरिएको छ। यो त विषयवस्तु हो। अब यो विषयवस्तु जान्न योग्य को हो, ध्यान दिनुहोला। हजुरले खुब भागवत सुन्नुभयो, कथा सुन्नुभयो। अब यहाँ एउटा समस्या के छ भने अब मोटामोटी रहेको 5 दिन छ, सातौँ दिन बाद त स्वाहा स्वाहा गरेर सबै बिदा हुने हो। पहिले स्वाहा स्वाहा, पछि आहा आहा गरेर हा गर्दै बिदा हुने हो। त्यसले गर्दा 5 दिनभित्रमा यो भागवतजीको त्यति धेरै विषयवस्तुको गहिराईमा जान सकिन्न। तर जति विषयवस्तु यहाँहरूलाई म बताउँछु त्यो यहाँहरूलाई भरसक मेरो सामर्थ्यबाट बुझाउने प्रयास म गर्नेछु। हजुरले बुझ्ने चेष्टा गर्नुहोला, किनभने भागवत त खुब सुनियो। अब एउटा भागवत नाच्ने हुन्छ, एउटा भागवत सुन्ने हुन्छ। अब यहाँ त भागवत नाच्ने पनि काम गर्नु छ, अब भागवत सुन्नु पनि छ। अब नचाउने काम हाम्रो गोविन्दजीले गर्नुहुन्छ, म सुनाउने काम गर्छु। गोविन्द भगवानको। र महाराजजीले म सुनाउने, महाराजजीले बुझाउने, म सुनाउने, उहाँले नचाउने, तब मात्रै कुरो मिल्ने भयो।
जय
अनि हजुरहरू दिने, अनि अर्को वर्ष भित्तो जोडेर ठुलो मन्दिर बनाएर सबैजना फेरि नाच्ने। गोविन्द भगवानको।
जय जय।
त यो भागवत श्रवण गर्नेवाला अधिकारी को हो? हामीले खुब कथा सुन्यौँ, हामीमा त्यो सामर्थ्य छ कि छैन भन्ने कुरो हामीले आफैले बुझ्ने हो। किनभने भागवत कथा सुन्नका लागि त यति कक्षा पढेको, यति उमेर भएको, यो कुलमा जन्मिएको, यति वर्ष तपस्या गरेको भन्ने त यस्तो कुनै क्राइटेरिया छैन। यो भागवत त सबै व्यक्तिका लागि हो। सबै धर्म, सबै वर्ण, सबै लिङ्ग, सबै आम मान्छे जति सबैका लागि भागवत हो यो। यसमा कुनै प्रकारको जाति वर्ण लिङ्गको कुनै प्रकारको यसमा परिधिमा यसलाई आबद्ध गरिएको छैन भने अब यस्तो भागवत सुन्नेवाला व्यक्ति को हो? ग्रन्थकार भन्नुहुन्छ निर्मत्सराणाम सताम। निर्मत्सर भनेको जसमा कुनै प्रकारको मच्छर छैन त्यो व्यक्ति भागवत कथा श्रवण गर्ने अधिकारी हो। जस्तै 11 कक्षा पढ्नका लागि 10 पास गर्नुपर्छ, अनि साइन्स पढ्नलाई यति जिपिए ल्याउनुपर्छ, त्यो एउटा क्राइटेरिया छ। त्यस्तै भागवत श्रवण गर्नका लागि जसमा कुनै प्रकारको मत्सर, निर्गता मत्सरा यस्मात्, जुन व्यक्तिको अन्तस्करणबाट मत्सर भागेर गएको छ त्यो भागवत कथा सुन्ने अधिकारी हो। अब यहाँलाई लाग्ला मच्छर भनेको के हो, ध्यान दिएर सुन्नु होला। मच्छर भनेको अर्काको उन्नति प्रगति देखेर जो मान्छेमा जलन, चिडचिडाहट, अर्काको उन्नति प्रगति देखेर जो मान्छेको मनमा कुटकुटभित्र कोट्याउन थाल्छ, पोल्न थाल्छ, त्यो मच्छर। आफूले केही गर्नु छैन, गर्न सकिएन, तर कसैले राम्रो काम गर्यो भने, उन्नति प्रगति गर्यो भने त्यो देखेर मान्छेमा जुन प्रकारको जलन, जुन प्रकारको ईर्ष्या, जुन प्रकारको मनमा एक प्रकारको विकृति उत्पन्न हुन्छ, त्यसलाई भनिन्छ मच्छर। मच्छरले बाहिर टोक्छ, मच्छरले भित्रभित्रै टोक्छ, फरक त्यति हो। र त्यो मच्छर नभएको व्यक्ति भागवत कथा सुन्ने अधिकारी हो। अब यहाँलाई लाग्ला फेरि हामी त त्यो स्थितिमा पुगेका छैनौँ, हामीलाई त अर्काको उन्नति प्रगति देखेर पनि हामीलाई कहिले कहिले डाहा हुन्छ, रिस उठ्छ, हामीलाई चिडचिडाहटको भावना उत्पन्न हुन्छ भने के हामी भागवत कथा सुन्न आएका होइनौँ त? हामी भागवत कथा सुन्ने योग्य व्यक्ति भएनौँ त? यो प्रश्न उठ्न सक्छ हजुर हामीलाई। तर त्यसको समाधान पनि यही छ। मैले अघि पित्त सफा गर्नुपर्छ भने अब म यो कुरो यहाँहरूलाई यसमा स्पष्ट पार्छु। भित्तो जोड्न चाहिनलाई वित्त चाहियो, वित्त पनि हुनलाई चित्त सफा पनि हुनु पर्यो। अब त्यो मच्छर भनेको मैले यहाँलाई बताइहालेँ, त्यो मच्छर कसरी हट्छ भने हजुर हामीलाई थाहा छ, कोही व्यक्तिको यदि पित्तमा खराबी आयो भने अथवा पित्त खराब भयो भने, पित्त खराब हुनु एक प्रकारको रोग हो। हाम्रा कसैको मुटु खराब होला, कसैको कलेजो, कसैको भित्रको पेट खराब होला, कसैको पित्त पनि खराब हुन्छ, यो शरीर हो। र जसको पित्त खराब भएको छ, पित्त खराब भएका व्यक्तिलाई मिश्री दियो भने तितो लाग्छ। हजुरले अनुभव गर्नुभएको होला, कोही मान्छेलाई जसलाई जन्डिस भयो, जन्डिस भएका मान्छेमा पनि यो लक्षण देखिन्छ। जन्डिस एकदमै ज्यादा भयो भने त्यो मान्छेलाई मिश्री दियो भने निल्ने बेलामा छेउछेउमा तितो तितो जस्तो महसुस हुन्छ। त्यो जिब्रोले त्यो गुलियो पचाउन सक्ने क्षमतालाई कम बनाउँछ, तितो जस्तो महसुस हुन्छ। अब त्यो पित्तको बिरामीलाई मिश्री खान दिनु नै त्यसको औषधि हो। हामी ताल मिश्री भनेर बङ्गाली मिश्री खाने गर्थ्यौँ, हरियो हरियो मिश्री हुन्थ्यो, बोतलमा पाइन्थ्यो, अहिले पनि आयुर्वेदिक पसलमा पाइन्छ। पित्तको बिरामी भएका व्यक्तिलाई त्यो मिश्री दिनु पहिले तितो लागे पनि त्यो औषधि हो। त्यस्तै हामी संसारका विभिन्न काममा लागेर, संसारका विभिन्न कर्ममा लागेर, संसारका विभिन्न प्रकारका भौतिक सुख सुविधा आर्जन गर्ने क्रममा, परिवारलाई पालन पोषण गर्ने क्रममा, आफ्नो इज्जत प्रतिष्ठालाई बढाउने क्रममा र हरेक काममा भौतिक प्रपञ्चमा लागेर हाम्रो चित्तरूपी पित्त पनि ती बिरामी भइसकेको छ। अब त्यो बिरामी भएको पित्तलाई, के अरे चित्तलाई यो भागवतको कथा पहिले सुनायो भने तितो लाग्छ। जसरी पित्त खराब भएको व्यक्तिलाई मिश्री दिँदा मिश्री तितो लाग्छ, त्यस्तै यो चित्त खराब भएका मान्छेले भागवत सुनायो भने तितो लाग्छ। अरे बाहुनहरूको काम छैन, कथा भनेका छन्, माथि बसेका छन्, हल्ला गरेका छन्, माइक बजाएका छन्, यो सब कमाउने खाने धन्दा, मान्छेमा हाम्रो विचार यस्तो उत्पन्न हुन सक्छ। तर बारम्बार यो भागवत श्रवण गर्नु नै त्यो पित्तको औषधि हो, फेरि चित्तको औषधि हो। जसरी पित्तको बिरामीलाई बारम्बार मिश्री खाँदा जसरी यसबाट औषधिको काम गर्छ। हाम्रो जन्म जन्मान्तरको संस्कारले खराब चित्त भएका व्यक्तिले बारम्बार कथा सुन्दै गएपछि हाम्रो चित्त सफा हुन्छ। अब चित्त स्वस्थ भएपछि हाम्रोमा मत्सर रहँदैन। बारम्बार कथा श्रवण सत्सङ्ग गरिरहेपछि अर्काको उन्नति प्रगति देखेर हामीलाई खुसी लाग्छ। ओ भाइ, यसले त कति राम्रो काम गरेछ, अर्काले पनि गरिदिए हुन्थ्यो, सबै यस्तो भइदिए हुन्थ्यो भन्ने भाव जब उत्पन्न हुन थाल्छ तब हामी मत्सररहित भएका व्यक्ति हुन सक्छौँ। र त्यस बेलामा सुनेको भागवतको कथाले हामीलाई कल्याण प्रदान गर्छ। त्यसकारण निर्मत्सराणाम सताम, मत्सररहित भएका सताम सज्जनहरू यो भागवतको कथा श्रवण गर्ने अधिकारीहरू हुन्। अब विषय भने मैले यहाँलाई माया, ब्रह्म र जीव, भागवत कथा श्रवण गर्ने व्यक्ति, मत्सर रहित सज्जन साधक। अब यसमा विषय अधिकारी भयो। अब सम्बन्ध के हो भने जीव र ब्रह्मको या भगवान र भगवान भक्तको एकाकार रूप। भक्त र भगवान या जीव र ब्रह्म या योगी र परमात्माका बीचको एकाकार सम्बन्ध नै यसको प्रयोजन हो। मतलब यो सम्बन्ध हो। र प्रयोजन भनेको यो संसारबाट सदा सदाका लागि मुक्ति प्राप्त गर्नु, आवागमनको चक्र समाप्त हुनु, यो भागवतको मुख्य यसको प्रयोजन हो। र भगवानका चरणमा मन, भगवानका चरणमा रति प्रीति र भगवानका साथमा निष्काम भाव उत्पन्न भएर भगवानसँग प्रेम सम्बन्ध कायम हुनु नै श्रीमद् भागवतको परम लक्ष्य हो। गोविन्द भगवानको
जय जय हो। हरि ओम। सत्यवादी हरिश्चन्द्र, सत्यवादी राम, सत्यवादी हरिश्चन्द्र, सत्यवादी राम, सत्य थिए ध्रुव प्रहलाद, सत्य उनकै काम, सत्य उनकै काम। सत्य चिना, सत्य चिना, आउँछ एक दिन सुदिन, सत्य चिना, सत्य चिना, सत्य चिना, आउँछ एक दिन सुदिन, सत्य चिना, सत्य चिना, सत्य चिना, आउँछ एक दिन सुदिन, सत्य चिना। श्री राधे। हरे सत्य चिना, सत्य चिना, आउँछ एक दिन सुदिन, सत्य चिना, सत्य चिना, सत्य चिना, आउँछ एक दिन सुदिन, सत्य चिना, सत्य चिना, सत्य चिना, आउँछ एक दिन सुदिन, सत्य चिना। श्री राधे। हरे सत्य चिना, सत्य चिना, आउँछ एक दिन सुदिन, सत्य चिना, सत्य चिना, सत्य चिना, आउँछ एक दिन सुदिन, सत्य चिना। हरि आउँछ एक दिन सुदिन, सत्य चिना, हरि आउँछ एक दिन सुदिन, सत्य चिना। हरि
गोविन्द भगवानको।
जय जय हो।
वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। र भागवतजीको परम लक्ष्य भनेको तीन प्रकारका तापलाई जरैबाट टकटक्याएर त्यसलाई उन्मूलन गर्नु भागवतजीको परम लक्ष्य हो। हामी मनुष्यहरूमा तीन प्रकारका तापहरू विद्यमान हुन्छन्। एउटा हो आध्यात्मिक ताप, एउटा हो आदिदैविक ताप र अर्को हो आदिभौतिक ताप।
आध्यात्मिक ताप पनि दुई प्रकारका हुन्छन्, एउटा ताप शारीरिक, अर्को मानसिक। हाम्रो कहिले पेट दुख्छ, टाउको दुख्छ, कम्मर दुख्छ, हामीलाई कहिले कहिले बेला आँखा दुख्छ, हाम्रो कहिले कहिले ज्वरो आउँछ हामीलाई। शरीरमा कुनै कुनै प्रकारले हामी बिरामी हुन्छौँ भने त्यो शारीरिक ताप हो। अनि मानसिक ताप हुन्छ, कहिले हामीले आफन्त गुमाउनुपर्छ, कहिले कहिले हामीले कमाएको धन सम्पत्ति नाश हुन्छ या चोरी हुन्छ या कोही प्रकारले नोक्सान हुन्छ, अनि हाम्रो मनमा एक प्रकारको दुःख उत्पन्न हुन्छ। यो आध्यात्मिक ताप हो। यी दुई प्रकारका तापहरू हुन्छन्। र अर्को ताप हो आदि दैविक ताप, जुन दैवी विपत्ति कारणले कहिले कहिले आँधी, कहिले कहिले तुफान, कहिले गर्मी, कहिले सर्दी, कहिले बाढी, कहिले पहिरो, कहिले भूकम्प आदिका द्वारा जुन प्रकारको दैवी विपत्तिहरू उत्पन्न हुन्छन् त्यो आदि दैविक ताप हो। र आदि भौतिक ताप भनेको चोर, डाकु, बिच्छी, सर्प, जङ्गलका जनावर या यी मच्छर, किरा आदि, कोरोना आदिका द्वारा हुने जुन प्रकारको ताप हो, यो आदि दैविक ताप हो। यी तीन प्रकारका तापबाट हामी कोही पनि अछुतो छैनौँ। हामीलाई यी तीन प्रकारका तापमध्ये कुनै पनि प्रकारको तापबाट हामी कोही मुक्त हुन सकेकै छैनौँ। यी तीन प्रकारका तापलाई शमन गर्ने एकमात्र औषधि भनेको श्रीमद् भागवत महापुराण हो। तापत्रयोन्मूलनम, तीन प्रकारको तापलाई जरैदेखि उन्मूलन गर्नेवाला। उन्मूलन भनेको फेदैदेखि, जरैदेखि, मूलदेखि नै त्यसलाई सफा गर्ने, स्वस्थ गराउने काम श्रीमद् भागवत महापुराणबाट हुने गर्छ। त्यसकारण तीन प्रकारका तापलाई शमन गर्न सक्नु अथवा त्यसलाई समाप्त गर्न सक्ने सामर्थ्य भागवतमा छ। त्यसकारणले भागवतको यो मुख्य प्रयोजन हो। त यस्तो श्रीमद् भागवत महापुराण भगवान नारायणबाट ब्रह्माजीले ग्रहण गर्नुभयो। ब्रह्माजीले त्यही कथा आफ्ना पुत्र नारदजीलाई सुनाउनुभयो। नारदजीले त्यही कथा वेदव्यासलाई श्रवण गराउनुभयो। वेदव्यासले त्यही कथा आफ्ना पुत्र शुकदेवलाई सुनाउनुभयो र शुकदेवजीले राजा परीक्षितलाई कथा सुनाइरहेकै बेला गङ्गा किनारमा रहेका परीक्षितलाई कथा सुनाएका बेला त्यसै बेलामा सुतजीले यो भागवतको कथा श्रवण गर्नुभयो र सुतजीले आफ्ना समीपमा आएका शौनकादि ऋषिहरूलाई सुनाउनुभयो र यो शिष्य प्रशिष्यका माध्यमबाट यो कथा अहिले पनि यस धराधाममा यस प्रकार हामी श्रवण चिन्तन मनन गरिरहेका छौँ। भागवत भगवानको यस्तो भागवत वेद रूपी कल्पवृक्षबाट प्रकट भएको हो र यो भागवत महापुराण हे संसारमा रहेका रसिकजनहरू हो, भगवानका कथामा आनन्द लिनेवाला, रसमा सरिक भएर आनन्द लिनेवाला हे रसिकजनहरू हो, जबसम्म तिमी यो संसारबाट मुक्ति हुँदैनौ, जब संसारबाट तिमी यो लोकलाई त्याग गरेर जाँदैनौ, तबसम्म बारम्बार यो कथा श्रवण गरिरहौ।
जय जय हो।
पोहोर हजुरबा हुँदाखेरि सप्ताह लाउनु भएको थियो अनि मैले कथा सुनेको थिएँ भन्ने भएर भएन। पोहोर पनि सुन्यौँ, अस्ति पनि सुन्यौँ, आज पनि सुनौ, भोलि पनि सुनौ। त्यसका लागि दिनदिनै घरमा पुस्तक राखेर, भागवत राखेर हामी घरमा पाठ गरौँ। हामी यति मात्रै होइन, भागवतको श्लोकको त एउटै श्लोक भयो भने पनि श्लोकार्धम श्लोकपादम वा नित्यम भागवतोद्भवम पठस्व स्वमुखेनैव यतिच्छसि परां गतिम। यदि परम गति प्राप्त गर्नु छ भने, सकिन्छ भने दिनमा 11 अध्याय पाठ गर्नु। 11 अध्याय पाठ गर्यो भने एक महिनामा एक आवृत्ति हुन्छ, एक सरो पढिन्छ। यसले म त सक्दिनँ 11 अध्याय पढ्न भन्ने लाग्छ भने दिनमा एक अध्याय पाठ गर्नु। अब ध्यान दिनु होला आमा बुबाहरूले, दिनमा एक अध्याय पनि पाठ गर्न सक्दिनँ भन्ने लाग्छ भने दिनमा एक श्लोक पाठ गर्नु। कति पाठ गर्नु भने कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यति पाठ गर्नु दिनमा एक श्लोक।
अब भन्नेलाई भाइ म त एक श्लोक पढ्न पनि भ्याउँदिनँ, म त साह्रै व्यस्त छु भन्ने लाग्छ भने त्यो श्लोकको पनि आधा आधा छोडिदिनुहोस्। श्लोकार्धम, अर्धम भनेको आधा श्लोक, धेर नपढे पनि कृष्णाय वासुदेवाय हरये परमात्मने यति पढ्नु। यति पनि सक्नु भएन भने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः, यति आधा मात्रै भए पनि पाठ गर्नु।